नानी, यिनीहरू हुन् जो भलिबल खेल्न आउने, हात भाँच्ने, खुट्टा भाँच्ने।
तर मलाई
सिधै जान त्यो उकालो उकालो। अँ अँ कहाँ?
जाउँ यहाँबाट यहाँ।
ऊ आकाशतिर जाऊ त, फुकुओका टावर छ त, त्यही हो टोयलेट।
सुमिसा।
सँगै भेट्यो।
भाउजूले त रामा भाउजू।
यहाँ छन् तिनजना खेलाडीहरू जो खेल्न नआउनेहरू।
सबिनाले मलाई अनि के अरे
उइ,
मलाई सरी पनि भन्यो हेर्नु न।
यो को चिन्नुहुन्छ? यो थुतुनोवाला।
म त भाउजू।
यो बाँदरनीलाई चिन्नुहुन्छ कसैले? यो बाँदरनीलाई।
भाउजू म भोलिदेखि त लुच्चाङ खुट्टा यहाँ चाहिँ मैले माटो हालिदिएको त यहाँनिर के म माटो के अरे खुट्टा हालेको त्यस्तो रहेछ हेर्नु त।
के रे त्यो?
आमा आङे चिरिङ्गे भयो खुट्टा जस्तो प्लास्टिक रहेछ।
कञ्चना कञ्चना।
स्याइ स्याइ।
उइ,
मुस्कान देखाइदिनु हेर्नु भाउजू यहाँ। मुस्कान हेर्नु।
फुकुओका टावरको के अरे यसलाई छेउमा रमाइलो हुँदैछ है भनेर सबले गरेको जस्तो अँडेरो भएर केही देखिएन।
अँधेरो भयो अँधेरो।
भलिबल खेल्न आएको, भलिबलले मान्छेलाई खेलाइदिइरहेको।
अझ निको हो भने नत्र।
खै भलिबल खेल्दा औँला भाँच्नु भएको छ। उनै हो भलिबल खेल्दाखेरि औँला भाँच्ने मान्छे जो नेपालको राम्जा भन्ने गाउँबाट पाल्नु हुनुभएको।
राम्जा होइन, पर्वत हो।
ए, पर्वतको राम्जा भन्ने ठाउँबाट पाल्नु भएको के अरे नाम मुस्कान लामिछाने घरती।
राम लामिछाने चाहिँ को हो र भनेको कि यहाँ।
यो टिकाको लामिछाने। यहाँ क्या रमाइलो गरे खाने आएर यहाँ तर। जाम न डुल्न। म समुद्रमा जान्छु। ए, आइजाऊ, म त समुद्रमा गएँ। के छ गाइस, रमाइलो र न क्या रमाइलो गरे खाने यार, क्या रमाइलो गरे खाने। रातिको पाखा, रातिको कति बज्यो थाहा? रातिको 9 बजिसक्यो, 9। ए ल, समुद्र जाँदैछ, समुद्र समुद्र। फोन खस्दाखेरि समुद्रभित्र, समुद्रभित्र छिर्दिनु। लास्ट फोहोर छ क्या यो। लिएर हेराउन लिएर। यो लेदो त कस्तो डर हो। खुट्टा धुनु र। ल न यहाँ रमाइलो। खुब रमाइलो गरेर खानु। के हो यो? उयो धकल्दै लाग्छ गर्छ त। कहाँ भन्ने?
ए अलि डल्लै डल्लै हुन्छ कि कहाँ गयो त्यहाँ त घर गयो क्या हो? खै त धुवा धुवा थियो कि त धुवा हराइसकेको छ। जाम घर अब। हेलो मेरो टिमहरू जाम अब। ओ खोइ त्यो दुईजना टोइलेटको टोइलेट हरायो क्या। यिनीहरू हुन् हाम्रो टिम।
उता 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 उता।
मैले हेरेँ हाम्रो टिमको सबसे खेल्न नजाने झुर पात्रा, हामीलाई गेम हराउनु मान्छे।
मै हो भन्न, पहिले म हो भन्न, पास ल्याउनु सुदीप हो भन्न।
दोस्रो नम्बरमा मै डाउन हो, अलिकति प्रो भनेको ज्यूजु।
भाउजू हामी फुटबल खेल्नुपर्छ अनि भलिबल सिक्नुपर्छ। त्यस पछाडि दुई दुईजना पाँच र हजारको म्याच खेल्नुपर्छ।
कहिले?
होइन, भलिबल खेल्नु सिक्नु फुटबल त मलाई मनपर्दैन।
ल ल ल ल म पनि घाँटीभरि डल्लै डल्लै
फुटबल चाहिँ भलिबल दुइटै।
खेल्न मन त पर्छ तर म खेल्न नि आउँछ, तर म बिर्सिसकेँ म खेलेको कि
पौडी खेल्न पर्छ क्या।
को चाहिँ अनि कसलाई आउँछ त हामीले कसलाई नै आउँछ।
सानोमा भलिबल फुटबल। पानीमा भिजेर आएको।
सब धुलायो यहाँ।
पौडी खेल्न आएको।
अन्त पौडी खेल्न जानु पर्ला सरलाई।
मैले एक दिन पौडी खेल्न आउने नि भाउजू।
ऊ आमा थियो क्या पौडी खेल्न जानु त यहाँ त हुन्न।
आउँदैन कि मैले देखेको थिएँ तर त्यो चाहिँ कसैलाई नभएर आउनु पर्ने हुन्छ, फेरि आउनु पाइन्छ।
ओइ
एकछिन
मोटो रहेछ यार, गह्रौँको रहेछ यार।
तर आज त बल गरेर त मुस्कानको चाकरी हात थिच्नु पनि थाहा पाउँछ।
के अरे यो जे पनि बोल्छ यो मान्छे, जे पनि बोल्ने भन्छ यो मान्छे।
अनि तर भाउजू म स्विमिङ गर्नु भन्दा
कसैलाई चिन्नुहुन्छ भने यो मान्छेलाई केही गाली दिनु हो क्या, लास्टमा केही गाली दिनु हो क्या।
मेरो बुढा ऊ हो हेमराज, चिन्नुहुन्छ त?
त्यो
बन्दीपुर जाउँला।
हेम के अरे के अरे त्यो हेमराज के अरे त्यसको नाम?
अब सुविधा
हेमराज मिया।
हेमराज के अरे भुजेल?
अँ है त्यो हेमराज
अँ हेमराज भुजेल।
हेमराज थापा।
यसको दाइ होला नि।
हेमराज थापा हो कि?
त्यो मगर हो क्या? क्या
ए अँ हेमराज मगर हो। हेमराज घरती?
मगर राणा मगर हो क्या?
भुजेल भुजेल
क्या
होइन मगर हो।
भुजेल भुजेल
राणा मगर?
राणा मगर त होइन। मगर हो।
भुजेल हो, भुजेल
मगर त मगर हो क्या, तर त्यो
हेमराज थापा मगर हो क्या?
हो,
थापा मगर।
थापा मगर हो कि
घरती हो क्या? गर्दैन।
भुजेल हो क्या, भुजेल हो,
थापा मगर हो।
होइन? भुजेल त नि त्यो मगर त मगर हो कि, तर त्यो के होइन घरती मगर हो क्या?
थापा मगर हो के? थापा मगर हो के?
हो कि हेमराज घरती मगर हो कि त्यो?
मगर हो के छिटो घरती हो, घरती। उसको यसको दाइ हो क्या, मित दाइ।
यस्तो हुन्छ मेरो सुदीपको चाहिँ होला। सुदीप डर लाग्यो मलाई त। अन्त केही हुन्न, मैले अघि झन् कति ल सही गर त सुदीप।
अवस्था नाजुक छ यहाँको, मान्छेलाई पुर्यौँ न।
ला के पाएँ होइन भाउजू, मैले त के पाएँ।
ओ त्यसले पनि पाइ सन्देश।
उता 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 उ खोलाको छेउमा जाऊ नि त, यस्तो कति
यो चाहिँ बाल्दै त सुदीप पिक्चर
यो
के हो?
यता आ न।
को केटा हो क्या?
होइन आफ्नो केटा
केटा होइन।
मैले चाहिँ टाई उडाउने के हो
के हो त्यस्तो होइन।
के अरे भाउजू? हेर्न
दामी भाइ। मैले पनि पाएको त्यो मेरो खोल्टीमा छ।
त्यो? उता त्यो सङ्ख्या किराको हो कि त्यो?
हेर्नु भाउजू, यस्तो खुल्छ जस्तो, यताबाट खुल्नु यता खुल्नु ल।
अँ त्यहाँभित्र मोती हुन्छ क्या, मोती हुन्छ क्या त्यहाँ, यसो खोल्नु त।
मसँग छैन क्या आज। मसँग नि हो, मैले खोलिदिइहालेको।
ऊ मोती
ओके भाउजू, यस्तो जस्तै त भाउजू, यस्तो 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 जस्तो
खै मोती हो? अँ हुन्छ
यहाँ छ कि यस्तो
म चाहिँ सुदीपले हामी तिनजना मारेर जान्थ्यो होला है।
खोलिदेऊ न, खोलिदेऊ न मलाई।
यस्तै दह्रो भेटिन्छ कि ए होइन,
यहाँभित्र खोला त खै, खोला त सुझे
मोती हुन्छ क्या अन्त।
खानेकुरा हुन्छ।
तर मलाई यिनीहरूले कस्तो यस्तो रमाइलो गरेको, मलाई कस्तो एउटा दिनु नि जस्तो लाग्यो।
अँ मलाई त्यस्तै हुन्छ।
किन किनेरले राम्रो 250तिर पाउँछ होला नि।
दाइसोमा अलि पाउन्न।
किन पाउँछ डङ्कीमा?
250मा अनि यो महँगो पर्ने होला भाउजू।
तर 1500 1600 हुन्छ होला एउटाले।
हामी दसैँ तिहार आउनुपर्छ ल।
कसले दसैँ तिहार,
ल दसैँ तिहार त्यहीँ भइन्छ नि कि कता हुन्छ?
दसैँ तिहारसम्म भइन्छ।
भाउजू टिका लाउनु आउँछ है?
अक्टोबरमा त नि दसैँ।
भाउजू टिका लाउनु आउँछ है दक्षिणा ठिक पारेर।
अँ भाउजू टिका लाउन मात्र हामी कोठा हेर्न
तिमीले लाउँछौ चस्मा लगाइन।
होइन सुदीपको कोठा चाहिँ टालो चाउन भ्याउँदैन सुदीप, तर चाहिँ भाउजूको कोठामा यस्तो टिको टालो गरिदियो हुन्छ। ए टिको टालो टिका लगाइदिन्छ।
के को टाढो गरिदियो है ज्वाइँ स्वाइँ लिएर आएको गयो कि भिनाजु।
होइन त। के भन्छ भाउजूको रुम छेउमा म भाउजूकोमा आउँछु टिका लाउन।
खतरा भएको यार।
धुवाएर आउनु धुवा
गर्न मैले एक्लै गरिसकेँ कि।
हाम्रो पनि तिमीहरूको जस्तै मन्दिर हामीलाई बोलाएको न। भाउजू नबिर्सिराख्नु है, मिन भए पनि जे भए पनि टिका लगाइदिनु पर्छ।
ल्याउने ल
या
पूर्णिमा आउँछु ए अर्को पाएँ कि
उहाँ ब्लगमा आउला कि भिडियो पाइदिनु
यो त सक्यो, मुस्कानले पनि लगाइदिन्छ।
म त पैसा होइन।
आफ्नो मोटीहरू कता गयो यार?
कस्तो लो त लो घरतीहरू त लोभी हुन्छ क्या भाउजू, अन्त अहिले पैसा छैन भन्छ
त्यहाँ आनन्द लोभी होइन, महालोभी हुन् घरतीहरू।
चुतियावाला
बाहुनको छेउछाउका उसहरू हुन् क्या यिनीहरू मान्छेहरू।
होइन, हामी बाहुनभन्दा त धेरै तल, छेत्रीभन्दा तल हामी घर बाहुन भन्दा हामी
जे भयो भने छेउछाउको भने नि त नि।
छेउछाउ पनि परेन, छेत्रीको छेउछाउ पनि पर्दैन क्या हामी,
त्यसो भए सुनारको
कसै पनि पर्दैन हामी।
कसको रे?
चेपाङ भन्ने हुन्छ नि, चेपाङ थर हो त्यता। चेपाङतिर
के रे चेप
चेपाङ भनेको त भ्यागुतो खाने जात पो हो त।
चेपाङतिर जान्छ। चेपाङ चेपाङ भनेको त तामाङहरूको तल होइन?
होइन, चेपाङ त धेरै मुनि हो।
त्यहाँ तल चेपाङबाट झरेको घर त्यो भुजेल हो क्या हामी।
चेपाङ त मुनि हो भाउजू, बिकभन्दा नि मुनि हो।
अँ क्या।
चेपाङ भनेको त चेपागाडाहरू खाने हो क्या हो? भ्याएको त खाने हो कि त्यस्तो त्यस्तै भन्छन् क्या।
चेपाङ खान हामी चेपाङबाट झरेको भुजेल हो कि।
कि तिम्रो पनि उसको जस्तै हो।
त्यो
नगर न यहाँ मैले
कि तिम्रो पनि, कि तिम्रो पनि चुप एकछिन, कि तिम्रो सचिनको जस्तै हो?
भ्याकुताको बच्चा त्यो चेपागाडा खाने मान्छे हो।
बाउ मगर आमा विक।
के सचिन होइन, मेरो बा मम्मी भुजेल बाबा घरती।
कि तिम्रो पनि मम्मी चेपाङ बाउ भुजेल? के अरे
बाबा घरती मम्मी भुजेल, तर उस हामी चेपाङबाट झरेको भुजेल हो भनेको खोजेको। यस्तो झर्छ नि
भ्याएको त खाँदा खाँदा झरेर झरा माछा झरे जस्तो।
घरती भुजेल, घरती भुजेल भनेको के हो? ए भुजेल
भुजेल भनेको भुजेल प्रजाति नै छुट्टै हो कि।
भनेपछि तिमी प्रमितको दिदी हो?
म त कता कता सुन्छु कि।
ए बहिनी हो?
अँ
को पर्मिट?
प्रमित चाहिँ कहाँबाट झरेको त? प्रमित नि चेपाङै भुजेलबाट झरे, चेपाङबाट झरेको एउटै हो कि चेपाङहरूको र
सेम सेम।
को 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 को?
भाषा र भुजेल भाषा एउटै हुन्छ।
ऊ फेरि फेरि फेरि
ए फेरि ल फेरि फेरि
केही त गला जस्तो गर्छ नि त तिनीहरूले।
कहाँ गयो त म त भए मुख धोएर बसेको ए गरेको
त्यसले त त्यो पाइन्ट खोलेर धुरा सुगाएर आउनलाई क्या।
कति बजेर अहिले?
9 बज्यो,
बल्ल।
के बोल्नु र
9
अनि हामी आएको कति बज्यो होला न?
6 बजे, ए 7 8 8 बजेतिर हो।
अँ आउँछ 8 बजी भयो, तिमीहरू आउँदा 8 त बजिरहेको थियो। अझै एक घन्टा न अझै थुई अनि गेम भनेको फुटबल गेम अनि 70-80 मिनटको हुन्छ।
20 मिनट जति ऊ खेलियो, भलिबल खेलियो।
90 मिनटको हुन्छ। कहाँ अनि हामीलाई 90 मिनट लाग्छ, हामी बुललाई त 60 मिनट न 40 मिनट 15-20 मिनट एड गर्ने हो एक घन्टामा।
90
होइन नेसनल टिमको फिफाको वर्ल्ड कप हुन लाग्यो क्या 90 मिनट।
नेसनल टिमै नभए नि अब खेल्न लागेपछि त नेसनल टिमै
90 मिनट
ऊ चरा
बन्नुपर्ने।
30 मिनट।
पनि उसले हेर्दा सेतो सबै म
मैले तै होस् कि तै बकुला बकुला मेरो भन्छ नि
सेतो जति त तैयोस्, कालो जति सुती म।
कालो जाति सबै म के अरे मुस्कान।
होइन म त
कालो जाति
त्यति त ऊ यो त पाइपभित्र बस्छ कि मेरो झोलामा पर्यो।
हाम्रो पातभित्र बस्यो भने हजुर उसलाई झोलाभित्र
ए जति भर्खर त्यति फालिदिने म त।
के?
यो
बिस्तारै पनि साँच्ची नै नयाँ चिटिक्क हराएको होला भाउजू।
अलिकति सर त
ल हाम्रो काम हेर्ने हो। ए मान्छे पुर्न लाग्यो हामीले, भाउजू त पुरिनु भएन।
भिडियो
हेलो गाइस, मलाई चाहिँ यस्तो गरिदिनु, मेरो यस्तो केही इच्छै थिएन पुरिदिने भन्ने, यिनीहरूले मलाई जबरजस्ती पुरिदिए।
दुई शब्द भाउजू।
मलाई घर लैजान्छु नि भनेछन्, यतिकै छोड्छु भनेछन्, निस्किने कसरी?
फेरि सुरुबाट गर न, सुरुबाट भन न।
मलाई जापानिज बोल्न नि आउँदैन, मलाई हेल्प गर्ने मान्छे नि कोही छैन। कृपया यो भिडियो हेरेर मलाई यहाँ बचाउन आउनु होला। म चाहिँ यो उद्धार गर्न आउनु होला।
उद्धार उद्धार उद्धार।
म चाहिँ फुकुओकाको यो मोमोची भन्ने समुद्रमा छु। फुकुओका टावर नजिक आएर मलाई फोन गर्न पनि सक्नुहुन्छ। मेरो फोनमा चाहिँ पर्याप्त ब्याट्री चाहिँ छ। हस्, धन्यवाद।
फेरि सुरुबाट भन न, भएन कि रानी
कहाँको के त्यो भाषण सकिसकेपछि बल्ल आइसक्यो। ल छिटै। बच्चालाई उद्धार गर्न आयो फोन हानेर, फोन लिएर उद्धार गर्न आउने मान्छे।
उद्धार गर्ने मान्छे चाहिँ आइसक्नु भएको छ। उहाँलाई एकदम मेरो मनैबाट धन्यवाद दिन चाहन्छु। म यहाँ एकदम बिचल्ली भएर बसिरहेको थिएँ।
भन्नु भाउजू
यतिखेर त नतेर्छ होला, कस्तो लाग्छ
अनि यो लाइट मात्र हो कि ल।
मलाई उद्धार।
एकछिन भाउजू एकछिन ल गो
नमस्ते, मलाई उद्धार गर्ने मान्छे चाहिँ आइसक्नु भएको छ। म चाहिँ उहाँलाई एकदम मनैबाट धन्यवाद भन्न चाहन्छु।
प्लिज नाम
उहाँको नाम चाहिँ सबिना राई हुनुहुन्छ। उहाँले चाहिँ मलाई फोन गरेर भेटाउनु भयो।
मुन्छु
उहाँ चाहिँ नेपालबाटै आउनुभएको नेपाली हुनुहुँदो रहेछ।
बिलङ गर्नुहुन्छ।
मलाई एकदम दिदी बहिनीवाला भावना जागेर आएको छ। म मनैबाट धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते।
ला अब ला ला भाउजू त
दामी भिडियो भयो। फेरि पनि
यस्तो गर्न पनि सक्छु है मैले चाहिँ।
ऊ हेर कला
के अरे Michael Jackson Nepali
Michael Jackson, Nepali Michael Jackson नि।
यस्तो हो कि फेरि।
यो यसो गरेपछि त झिक्लिहाल्छ नि अब त खुट्टा त।
हो
उयो आयो फेरि पुरा आउन, अलि राम्रै पुरा हो।
टाइटानिक सुट हान्ने म।
ओइ ल यहाँ हेर राजा रानीको घर छेउमा हो हामी फेरि।
अब अर्को नयाँ के ड्रामा बनाउनु पर्छ हेर्नु छिटो
त पनि सिकाउ न, म भन्छु अनि
शरीफले हालिदिइरहेको छ नि, हेर्नुहोस् मलाई पुर्दिँदै हुनुहुन्छ।
छिटो न भाउजू डाइरेक्ट सिका न
डाइलग सिकाउ त
मैले कस्तो डाइलग सिकाइदिउँ।
अलिक राम्रो भाउजू छिटो ल बिचारी बन्नुपर्ने हुन्छ यहाँनिर।
बिचारी।
ए म यत्तिकै उता यता फर्केर उता फुकुओका टावरमा चढेर चढेको मान्छेहरूलाई हेरिराखेको थिएँ, तलबाट कुन चाहिँ मान्छे आएर पुरेर पनि भागिदिइसकेछ भन्नु।
मलाई उद्धार गर्नुहोस् भन्नु छिटो भाउजू।
मलाई उद्धार गर्न आउनु म मेरो
मुस्कान बत्ती बाल
म भलिबल खेल्दै खेलेर यसरी साथीहरूलाई कुर्दै बसेको थिएँ।
होइन। अनि यस्तो भन्नु, म उता देखाउँछु, अनि यो मान्छेले त्यो मान्छेको झोलामा छ, फोन पनि चोरिदियो मेरो भनेर।
बत्ती बाल नि भिडियो। मुस्कान भागा टिल्लीले। मुस्कान बत्ती बाल। भागा मुस्कान फेरि।
के भन्ने सुरुबाट?
म यस्तै बोल समातेर उहाँ नमस्कार सबैजनालाई, म चाहिँ यहाँ फसिरहेको मान्छे हो, मलाई उद्धार गर्न आउनु।
ए सहयोग चाहिने काम
म चाहिँ उहाँ फुकुओका टावरतिर ऊ त्यो त हो त फुकुओका टावरमा चढेको मान्छेहरूलाई हेर्दै थिएँ, तलबाट कुन चाहिँले
जसलाई सम्झिरहेको जसलाई साथी मान्न।
साइकल नि हरायो भन्ने।
साइकल पनि हो उता छ, भएको फोन उहाँ थियो, फोन पनि चोरिदियो ऊ त्यो मान्छेले भन्नु।
भाउजू त अन्त सुन एकछिन यस्तो त्यस्तो भन्नु यस्तो जसलाई मैले साथीभाइ सम्झिरहेको थिएँ तिनीहरू छोडेर फरार भयो, हेर्नुहोस् हजुर भन्नु है त्यो भन्नु ल।
ल
म बत्ती बाल्छु फेरि।
अनि त्यसपछि तिमी आऊ।
दोहोरो सानोहरूले मेरो फोन पनि चोरेर भागिदियो भन्नु।
म आउनु भएको छु, म भिडियो कि म भिडियो गर्नु पनि।
ल वान,
ल नमस्कार, म चाहिँ यहाँ फुकुओका टावरमा साथीहरूसँग घुम्न आएको थिएँ। अनि त्यसपछि साथीहरू चाहिँ उता जान्छु भनेर गयो। म चाहिँ फुकुओका टावर हेर्दा हेर्दै बसिराख्दाखेरि मलाई चाहिँ एउटा को आयो को आयो यस्तो गरेर गइदियो। नहाँस न, भएन क्या यो।
मेरो फोन ऊ त्यो मान्छेले चोरेर भाग्यो भन्नु न। अनि
मेरो फोन चाहिँ त्यो मान्छेले चोरेर गइदियो, मलाई त यस्तो बनाइदियो। मेरो त फोन नि छैन, साइकल नि कता थाहा छैन, चाबी नि त्यही।
कति सिरियस भएर
यहाँ के हो?
हाम्रो ड्रामा पुरा हुनै दिएन यो मान्छेले।
कस्तो सिरियस
ओके, अनि यस्तो सिरियस यो सिरियस उसो के भन्छ अरे इन्सिडेन्ट हो कि यो, चुप लागेर बस न। ऊ भलिबलमा फोन चोर्छ उ त्यो दोहोरो बसान। अनि अझै दुई चार शब्द दिनु न, उद्धार गर्न छिटो आइहाल्नु।
मलाई उद्धार गर्न चाहिँ चाँडोभन्दा चाँडो आइदिनु। मलाई भोलि बिहान काम जानु नि छ।
रातको 10 बजिसक्यो,
मलाई भोक लागेर बस्नु भएको छ।
अहिले रातको 10 बजे भन्नु न।
म दिनभरि भोकै छु, म दिनभरि यहीँ आएर बसेको हो। मलाई कसैले पानी लिएर आइदिनु आउनु बेला चाहिँ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला।
ए तपाईँहरूलाई तपाईँ सम्पर्क।
गाइज सबैजनाले देख्नुभयो होला यो भिडियो। उहाँ चाहिँ फुकुओकाको मोमोची भन्ने ठाउँमा फसिनु भएको रहेछ होइन। उनीहरूलाई उद्धार गर्नको लागि छिटो गइहाल्नु होला। उहाँको छेउछेउमा बस्ने मान्छे को को हुनुहुन्छ उहाँलाई छिटो गएर
तर यस्तो लुक्स हेर्दा त तँलाई पो उद्धार गर्नु पर्ला।
बेइज्जत हानिहाल्यो यार।
स्मृतिलाई बोलाउन, स्मृतिलाई।
उद्धार गर्नको लागि छिटो गइहाल्नु। अहिले रातिको 12 बजिसक्यो होइन। उहाँले अब दिउँसोबाट केही खानु भएन अरे, दिउँसोभरि घाममा ठहरेर बस्नुभयो अरे, ऊ कालो हुनुभयो।
उहाँले चाहिँ मेरो भाषै बुझ्नु भएन, मैले सहयोग मागेको मागेछु।
तागा सागा छ। उहाँ फेरि नेपाली हुनुहुँदो रहेछ, नेपाली भाषा बोल्दै हुनुहुन्थ्यो, नेपाली नै हो पक्कै, नेपाली हुनुहुँदो रहेछ। तर वरिपरि सब जापानिज भएकोले हेल्प माग्न नआएर उहाँ त्यत्तिकै ठडेर बस्नु राख्नु भएको रहेछ, रुँदै कराउँदै भिडियो बनाएर पोस्ट हाल्नु भएको थियो कसैले। त्यही भिडियो मैले सेयर गर्दैछु, सबै गएर उद्धार गरिहाल्नु हो त।
कृपया छिटोभन्दा छिटो, मलाई एकदम गाह्रो भइसकेको छ यहाँ।
ऊ यस्तो यस्तो रमाइलो पनि छ यता।
मैले उता रमाइलो नि हेर्न सकिरहेको छैन, यहाँ फर्किन नि मिलिरहेको छैन।
यो उहाँ दिदी यता फर्किनु भएको छ, यता फुकुओका टावरतिर, तर रमाइलो पछाडितिर छ। तर उहाँहरू सबै जापानिज हो होइन, उहाँहरूले केही हेल्प गर्ने यस्तो अवस्था मैले देखिनँ।
यहाँ बस्नुभएको नेपालीहरूले मलाई सहयोग गर्नुभएको छैन।
उहाँ चाहिँ नेपाली हो तर सुत्नु भयो, तर सहयोग गर्न चाहनुहुन्न। उहाँ दुईजना हुनुहुन्छ, टोयलेट गएको गएर कपडा सपडा धोएर सुकाएर आउनु भयो, अझसम्म आउनु भएन, गएको 2 घन्टा भयो अरे, त्यस्तो त्यस्तो भन्नुभयो। के भन्नु, छिटो छिटो गरेर उद्धार गरिहाल्नु है। ल
सहयोग गर्ने आउँदैन, झिक्लिने कसैले झिक्लिने।
ल अब उहाँलाई चाहिँ कसैले उद्धार
सुनसान
एकछिन
कसैको सहयोग नपाएर चाहिँ म चाहिँ अब आफै केही उपाय लाउन गइरहेको छु। तपाईँहरू पनि यस्तो समस्यामा आउने सम्भावना हुनसक्छ, तर म नआओस् भन्छु। तर आइहाल्यो भने चाहिँ यो भिडियो हेरेर चाहिँ निस्किनु होला,
यो ट्रेक के अरे के भन्छ
यो ट्रिकलाई अपनाउनु होला। अब यस्तो हेर्नु होला, पहिला सुरु चाहिँ हात यस्तो गर्नुपर्छ हो, त्यसपछि यता गर्नुहोस्, त्यसपछि हल्लिने, त्यसपछि हल्लिनुहोस्।
डान्स हान्नुपर्छ एकैछिन।
खुट्टाको छाला उक्किन सक्छ, तर तपाईँ हार नमान्नुहोस्।
म तल माथि गरेर नि बस्छु।
यस्तो गर्नुहोस् र
झिक्लिनु भयो है।
नटान
उहाँ चाहिँ उद्धार कार्यबाट झिक्लिनु भयो। अब चाहिँ हामी घरतिर अब पाइला अघि सार्दैछौँ, भर्खर उद्धार गरियो।
पोला चाहिँ मैले पाइला सार्केर यहाँ पाइला सार्केर राख्नु यसरी।
पाइला पाइला ल ल पाइला पाइला।
यसरी
त्यो बोतल दिपायो फोहोर ऊ त बोतल।
ए बोतल खै, बोतल बोतल। यस्तो यस्तो उमितिर आएर यस्तो यस्तो फोहोर चाहिँ गर्नुहुन्न है फेरि। यो कुन चाहिँले खाएको थाहा छैन, तर टिप्न टिपेर हिँड्नुपर्छ है। ए हामीले पो खाएको रहेछ, मैले बिर्सेछु ल सरी ल। उहाँ हुनुहुँदो रहेछ दुईजना उद्धारकर्ताहरू, उद्धारकर्ताहरू उहाँ।
यहाँ चाहिँ दामी वाला के ल 1 2 3 गो।
ऊ उद्धारकर्ता, उद्धारकर्ता। ऊ त्यसले त भनेकै हो, कपडा धुँदा पनि सुकाएर आएको रहेछ, अलिअलि सुक्न बाँकी रहेछ।
म त त्यो सिजन पानी
हेर त मुतेर आइछ त, जाँैमै मुतिछ त्यसले त।
500 रुपियाँ पर्छ पहिला त हामीले नि मन्ने बेला चप्पल काटेँ, तर यस्तो सेतोमा त च्याप च्याप हुन्छ।
ओइ मेरो चप्पल खोइ। हामी चाहिँ घर फर्किन लागेको गाइज।
चप्पल गाड्नु भयो, यस्तो चप्पल ल भयो प्लिज, चप्पल जुत्तामा फोहोर जमाउँछु कति सामान ल्याउनु पर्छ तपाईँले
के अरे 10 रुपियाँ
र
तिमीले के गरेको नि बेब्लेड खेलिरहेको तिनीहरू। बाटोतिर बाटोमा मलाई ठोकिदिनु होला है। हजुर
झन् ठोकेको भ्यार्र त बस्यो।
यो भित्तामा यो मेरो पनि अघि यहाँ ढ्याक्क यहाँ चप्पल हेर्नु न सेतै भयो। मैले अघि यहाँ भित्तामा ठोकेर क्या तिनीहरू दुइटा उहाँ अड्केर बस्यो नि। अन्त फुकुओका टावरको चढामा है सानो यस्तो भिडियो बनाएको त झन् मान्छेहरू त अड्क्यो यार। ल गाइज, म त भर्खरै घर आएको थिएँ होइन, अब सबैहरू अब यताउता छुट्टियो, म चाहिँ घर आएँ, अब नुहाउनु पऱ्यो, नुहाएर यताउता गरेर अब सुत्नुपर्छ। 11 11:30 भइसक्यो क्या। आजलाई यति नै, बाई बाई।